कार्यक्रमका साथमा
सँगै अघि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत साता नेपाली आकाशमा एक दुखद घटना घट्यो। ताप्लेजुङमा खराब मौसमका कारण भएको एयर डाइनास्टीको हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री रविन्द्र अधिकारी, पर्यटन उद्यमी आङ छिरिङ शेर्पा सहित 7 जनाको निधन भयो। यो दुखद घडीमा शोक सन्तप्त परिवारजनमा हाम्रो पनि श्रद्धा सुमन। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमतर्फ लागौं। आज हामी लगानी सम्मेलनलाई लक्षित गरी ऐन संशोधन गर्दै सरकार, दोस्रो साना किसान सम्मेलन सम्पन्न, नेपाली हस्तकला प्रवर्धनमा सहयोग गर्न राजदूतहरूलाई आग्रह लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
आउँदो चैत 15 र 16 गते हुन लागेको लगानी सम्मेलनलाई लक्षित गरी सरकारले 15 भन्दा बढी ऐन कानुन संशोधनको प्रक्रिया अघि बढाएको छ। विदेशी लगानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 नै निर्माण गरी संसदमा पेश गरेको जनाइएको छ। विदेशी लगानीलाई आकर्षित गर्ने गरी विधेयकमा विभिन्न नयाँ र सहज व्यवस्थाहरू गरिएको छ।
सार्वजनिक निजी साझेदारी र लगानी सम्बन्धी ऐन संसदमा पुगेको छ। विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन पनि संसदमै टेबल भइसकेको छ। औद्योगिक व्यवसाय ऐन मन्त्री परिषदमा छ। त्यसै गरी अरू केही कानुनहरू निर्माणको अन्तिम चरणमा पुगेको छन्, जसमध्ये यो बौद्धिक सम्पत्ति को सुरक्षा सम्बन्धी कानुन छ, एन्टी डम्पिङ सम्बन्धी कानुन छ। यस्ता धेरै कानुनहरू, कम्पनी ऐन आफै छ, यिनीहरू चाहिँ संशोधनको चरणमा छन् र चाहिँ तयारीको अन्तिम चरणमा छन्। यिनीहरू छ। धेरै नियमावली हामीले चाहिँ अहिले संशोधन गरिसकेका छौँ। औद्योगिक व्यवसाय नियमावली लगभग आइसकेको छ। उद्योगहरूको स्थापनाको लागि एकद्वार प्रणाली सम्बन्धी नियमावली त्यो पनि मन्त्री परिषदबाट पास भइसकेको छ। विदेशी विनिमय ऐन पनि मन्त्री परिषदबाट पास हुने क्रममा छ, छिटै नै त्यो पास हुन्छ। यसरी दर्जनौँ ऐनहरू जो निजी क्षेत्रको लगानीसँग सम्बन्धित छन्, तिनीहरू चाहिँ अहिले कानुन निर्माणको अन्तिम अन्तिम चरणमा पुगेका छन्। कतिपय सार्वजनिक निजी साझेदारीको लागि उपयोगी हुने सार्वजनिक खरिद ऐनको नियमावली पनि मन्त्री परिषदबाट पास भइसकेको छ र सार्वजनिक खरिद ऐन आफै संशोधनको प्रक्रियामा छ। यसरी हामी अघि बढिरहँदाखेरि सम्भवतः हामी संसदको अहिलेको हिउँदे अधिवेशनबाटै यस्ता धेरै कानुनहरू पास गरिसकेको स्थिति हुन्छ।
यो बाहेक बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउन सरकारले विदेशमा पनि पूर्व तयारी सम्मेलन गरिरहेको छ। भारत, बेलायत, चीन लगायतका मुलुकमा त्यहाँका लगानीकर्ता र गैर आवासीय नेपालीहरूसँग छलफल गरिएको छ।
लगानीको लागि पूर्व तयारीको रूपमा अन्य विदेशहरूमा पनि धेरैवटा यस्ता सम्मेलनहरू, पूर्व तयारी सम्मेलनहरू गऱ्यौँ। पछिल्लोचोटि भर्खरै बेजिङमा एउटा सम्मेलन सम्पन्न भएको छ। लगानी बोर्डको सिइओ आफै जानुभएको थियो। करिब करिब 150को सङ्ख्यामा लगानीकर्ताहरू त्यहाँ उपस्थित भएको भन्ने मैले बुझेको छु। त्यसै गरी हामीले लन्डनमा लगानी सम्मेलन, पूर्व तयारी सम्मेलन गऱ्यौँ। नेपाल विकास सम्मेलनको नामबाट नेपाली राजदूतावास लन्डनले गरेको त्यो कार्यक्रममा झन्डै 200को सङ्ख्यामा लगानीकर्ताहरू उपस्थित थिए। त्यसै गरी ब्रिटिस एक्सपर्टाइज इन्टरनेसनल भन्ने विदेशमा लगानी गर्ने संस्थाले आयोजना गरेको नेपालमा लगानीको अवसर सम्बन्धी राउन्ड टेबलमा म आफैले नेपालमा लगानीको सम्भावनाबारे बोलेको थिएँ। त्यहाँ पनि करिब करिब 40-50 जना सम्भाव्य ठुला लगानीकर्ताहरू त्यहाँ आउनुभएको थियो।
त्यस्तै स्वदेशमा पनि लगानीका सम्भावित परियोजना छनौटको काम भइरहेको छ। प्रत्येक प्रदेशका कम्तीमा 3वटा परियोजनाहरू लगानीकर्ताका लागि देखाइनेछ। त्यसमा जलविद्युत, सहरी यातायात व्यवस्थापन, विमानस्थल निर्माण तथा विस्तार, पर्यटन लगायतका छन्।
नेपालको द्रुत आर्थिक वृद्धिका लागि जति पनि लगानीको आवश्यकता छ त्यो सरकारी क्षेत्रको लगानीले मात्रै पुग्दैन र ठुलो लगानीको अंश चाहिँ निजी क्षेत्रबाट गर्नुपर्ने हुन्छ। त्यो निजी क्षेत्रमा पनि स्वदेशी निजी क्षेत्रमा आन्तरिक बचतले मात्रै पनि निजी क्षेत्रले त्यो माग पुरा गर्न सक्दैन। त्यो भएर बाह्य लगानीको पनि आवश्यकता पर्छ। त्यसो हुनाले सार्वजनिक निजी, सार्वजनिक निजी साझेदारी, पूर्ण रूपमा निजी, पूर्ण रूपमा स्वदेशी, पूर्ण रूपमा विदेशी समेतका सबै प्रकारका लगानीका सम्भावनाहरूलाई अघि बढाउने, लगानी योग्य परियोजनाहरूलाई हामीले लगानीकर्ता, सम्भाव्य लगानीकर्ता सामु पुर्याइदिने र उहाँहरूले आफूले छानेका योजनामा, आयोजनामा लगानी गर्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने एउटा काम हो। दोस्रो भनेको सरकार र लगानीकर्ता बीचको एउटा नेटवर्क अथवा सम्बन्ध स्थापित गर्ने, उहाँहरूका समस्याहरू बुझ्ने, उहाँहरूले देखाएका अवसरहरूलाई स्वीकार गरेर सरकारका नीति पनि तदनुरूप अघि बढ्ने, यो दोस्रो पाटो हो। तेस्रो पाटो भनेको लगानी सँगसँगै व्यापारका सम्भावनाहरू, खास गरी निर्यातका सम्भावनाहरू हेरेर अनि निर्यात व्यापार वृद्धि गरेर हामीले व्यापार घाटा कम गर्नेतर्फ जाने पनि एउटा अवसरको रूपमा हामीले यो लगानी सम्मेलनलाई ल्याएका छौँ।
लगानी प्रवर्धनका लागि सरकारले गरेको ऐन संशोधन लगायतका अन्य कार्यले स्वदेशी लगानीकर्तालाई पनि थप प्रोत्साहन मिल्ने विश्वास लिएको छ।
निजी क्षेत्रसँगको सहकार्यको हाम्रो मार्गचित्र स्पष्ट छ। निजी क्षेत्रलाई दिनुपर्ने सुविधाहरूको बारेमा सरकार स्पष्ट छ। निजी क्षेत्रका कानुनहरू अघि मैले भनिहालेँ, बनिरहेको र उहाँहरूकै सहभागितामा बनिरहेको अवस्था छ र निजी क्षेत्रले अहिले समग्रमा आन्तरिक बजार समेतको विस्तार भइरहेको अवस्थामा 7% को औसत आर्थिक वृद्धि 3 वर्षमा भइरहेको अवस्थामा त्यो आर्थिक वृद्धिले ल्याएको बजारमा मागको अवस्था, बजारको सिर्जना, त्यसको लाभ लिन सक्ने अवस्था छ। आर्थिक क्रियाकलापमा भएका विस्तारहरू, खास गरी पर्यटनमा भएका विस्तारहरू, कम्पनीहरूको दर्ता हुने भएका विस्तारहरू अथवा ब्याङ्कको ऋणमा देखिएको चाहिँ चाप, यी सबै कुरा हेर्दाखेरि निजी क्षेत्र उत्साही भएर आइरहेको छ र अहिले जति पनि आन्तरिक रूपमा स्रोत परिचालन भएको छ निजी क्षेत्रमा, त्यो राम्रो ढङ्गले अगाडि बढिरहेको छ। त्यसैले गर्दाखेरि उत्साहमा छ निजी क्षेत्र।
उसो त अघिल्लो पटकको सम्मेलनमा गरिएको लगानी प्रतिबद्धताको न्यून अंश मात्र नेपाल भित्रिएको छ। त्यसकारण सो सम्मेलनमा प्रतिबद्धता जनाएका लगानीकर्ताले किन लगानी गर्न चाहेनन्, लगानीकर्ताको त्रास के हो, त्यसलाई पनि सरकारले सम्बोधन गर्न आवश्यक छ।
भर्खरै प्रस्तुत गर्यौं अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग गरिएको कुराकानीमा आधारित एक सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास। राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी। सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
ल ल ल, छिटो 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 छिटो।
जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
मन्त्री परिषदले हेजिङ सम्बन्धी नियमावली 2075 स्वीकृत गरेको छ। नियमावली अनुसार अब प्रसारण लाइन, रेल, मेट्रो तथा मोनोरेल, द्रुत मार्ग जस्ता परियोजनाका लगानीकर्ताले यो सुविधा पाउनेछन्। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा 41,246 जना विद्यार्थीले उच्च शिक्षाका लागि विदेश जान एनओसी लिइसकेका छन्। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
हस्तकला व्यवसायीहरूले नेपाली हस्तकला प्रवर्धनमा सहयोग गर्न राजदूतहरूलाई आग्रह गरेका छन्। नेपाल हस्तकला महासंघद्वारा आयोजित विभिन्न 5 देशका लागि नियुक्त राजदूतहरूलाई सम्मान तथा अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले यस्तो आग्रह गरेका हुन्। महासंघका अध्यक्ष सुरेन्द्रभाइ शाक्यले हस्तकला सामग्रीको प्रवर्धन गर्न राजदूतहरूसँग सहकार्य गर्ने बताउनुभयो। हस्तकला सामग्री उत्पादन अनुसार निर्यात हुन नसकेको भन्दै उहाँले प्रचार प्रसारका लागि आग्रह गर्नुभयो।
हाम्रो देशको कला संस्कृतिको विदेशमा चिनारी गरिने मुख्य माध्यम हस्तकला नै भएको हुँदा हस्तकलाको अन्तर्राष्ट्रिय बजारकरणमा महामहिमज्यूहरूले सघाउ पुर्याउने हुने हामी उद्यमी व्यवसायहरूले अपेक्षा गरेको छौँ।
यस्तै राजदूतहरूले पनि महासंघले आफूहरूसँग गरेको अपेक्षा अनुसार सहयोग गर्ने बाचा गर्नुभएको थियो। तर हस्तकला सामग्री उत्पादनका क्रममा गुणस्तरमा विशेष ध्यान भने जरुरी रहेको उहाँहरूको तर्क थियो।
हामीले यसको निर्यातमा, यसको प्रवर्धनमा हाम्रो साधन र स्रोतले भ्याएसम्म हामीले गर्ने नै यो हाम्रो नीति रहँदै आएको छ र यो आगामी दिनमा विगतमा पनि थियो र आगामी दिनमा पनि रहनेछ।
नेपालबाट हाल 80वटा मुलुकमा 25 प्रकारका हस्तकला सामग्री निर्यात हुने गरेको छ। ती सामग्रीहरूको निर्यातबाट मुलुकले वार्षिक 10 अर्ब रुपियाँ विदेशी मुद्रा आर्जन गर्ने गरेको छ। हस्तकला उद्योगमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 11 लाखले रोजगारी पाएको महासंघको आकलन छ।
पर्यटन व्यवसायीहरूले नेपाल भ्रमण वर्ष 2020 को तयारी अपुग भएको बताएका छन्। 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षासहित मनाउन लागेको भ्रमण वर्ष आउन केही महिना मात्र बाँकी रहँदा पनि तयारी नभएको भन्दै व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्।
2019को अब 9 महिना बाँकीमा गर्नुपर्ने काम धेरै छ, तर अब समयले एउटा पाबन्दी देखिन्छ। अर्को चाहिँ निश्चित रूपमा के गर्ने कसो गर्ने भन्ने जुन प्रोग्रामहरू हुनुपर्ने हो त्यो प्रोग्राम पनि ठ्याक्कै रूपमा आइरहेको छैन। अलिकति यो व्यवस्थापन पक्ष अलि चुस्तो दुरुस्त नभए हो कि भन्ने हाम्रो पनि बुझाइ हो, हाम्रो पनि अनुभव हो।
होटल व्यवसायीहरूले 25 लाख पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको जनाएका छन्। अन्य कामका लागि पनि आवश्यक सहयोगको प्रतिबद्धता जनाएका छन्।
सङ्घ नेपालले नै हामीले पनि हाम्रो सेवा, हाम्रो जुन एक्सपर्टिज छ, हामी 50-52 वर्षदेखि काम गरिरहेको संस्था हो।
हामीले के गरिदिनुपर्छ, के गर्नु, कसो गर्नुपर्छ भन्ने हाम्रो पनि चासो हो। हामीले धेरै पटक छलफल गरेका छौँ, धेरै पटक लेखापढी भएको छ, धेरैवटा प्रतिवेदन तयार भएको छ, तर ठ्याक्कै यसै गर्ने भन्ने चाहिँ अहिलेसम्म निर्कुल भइसकेको छैन। होटल क्षेत्रले चाहिँ हामी एकदम पूर्ण रूपमा हामी तयार छौँ। आजको दिनमै हामीले कुरा गर्नु पर्दाखेरि हामी 25 लाख पर्यटकलाई अथवा हाम्रो ग्राहकलाई खाने बस्ने सुविधाहरू, अन्त अब त्यसको सभा सम्मेलन गर्ने, अब इन्टरटेनमेन्ट गर्ने कुराहरूमा हाम्रो देशभरिमा हामी 25 लाख ग्राहकलाई सेवा दिन हामी सक्षम भइसकेका छौँ। भन्दाखेरि त हामी अब जति जति बढी अब हाम्रो ग्राहक आउनुहुन्छ उहाँहरूले खोजेको अनुसारको, उहाँहरूको बजेट अनुसारको सेवा दिन हामी तयार छौँ, आजको दिनमै छौँ।
सरकारले भ्रमण वर्षका लागि सुरज वैद्यको संयोजकत्वमा मूल आयोजक समिति गठन गरिसकेको छ।
दर्शकवृन्द, हामीसँग दोस्रो साना किसान सम्मेलन सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ,
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
दोस्रो साना किसान सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा साना किसानहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ सहित 1200 बढीको सहभागिता रहेको थियो। 2 दिनसम्म चलेको सम्मेलनले कृषि क्षेत्रको रूपान्तरण गर्ने अभियानमा सघाउ पुर्याउने विश्वास दिएको छ। एक सामग्री।
सन् 2030 सम्म नेपालको गरिबी न्यूनीकरणका लागि सघाउ पुर्याउने लक्ष्यसहित 14 बुँदे घोषणापत्र जारी गर्दै दोस्रो साना किसान सम्मेलन सम्पन्न भएको छ। साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने नारासहित साना किसान विकास लघुवित्त वित्तीय संस्थाले काठमाडौँमा गत बिहिबार र शुक्रबार सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्थापन गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभयो। सरकारले किसानलाई सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक बजेट स्थानीय सरकारलाई हस्तान्तरण गरेको उहाँले प्रश्न पार्नुभयो।
सङ्घको सरकार प्रत्येक चाहिँ कृषकको घरमा पुग्न सकेन। सङ्घको सरकारको कार्यक्रम प्रत्येक कृषकको परिवारमा पुग्न सकेनन्। त्यो भनेर हामीले सङ्घीयता भनेर स्थानीय तहले कृषिका धेरै काम गर्ने भएर कार्यक्रमहरू तल पठाएका छन्। कर्मचारीहरू तलको स्थानीय सरकारसँग जिम्मेवार भएर कृषि प्रसारमा, कृषिको चाहिँ व्यवसाय प्रवर्धनमा र कृषकलाई सहयोग गर्नमा लागुन् भनेर सङ्घीय संरचनामा कृषिलाई अधिकांश कार्यक्रम तल पठाउनुको पछाडि यही हिजो पुगेनन् भन्ने हो। अब मेरो अनुरोध के छ स्थानीय सरकारलाई भने र स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरूलाई भने, तपाईँहरूले सडक मात्रै नहेर्नुहोस्, भौतिक पूर्वाधार चाहिन्छ। त्यही कृषि उपजलाई बजारीकरण गर्न, कृषि सामग्री खेतसम्म पुर्याउन पनि बाटो त चाहिन्छ, तर सन्तुलित ढङ्गले ल्याउनुहोस्। सडक बनाउनु भयो, सडकमा यातायातमा लिएर जानुपर्ने सामान उत्पादन गर्नु भएन भने त्यही सडकको प्रतिफल पनि उपयुक्त ढङ्गले प्राप्त हुँदैन।
त्यस्तै छलफल कार्यक्रममा सहभागी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले कृषि गरिबी निवारणको सशक्त माध्यम भएको बताउनुभयो। कृषिको विकासका लागि सरकारले विशेष ध्यान दिनुपर्नेमा उहाँको जोड थियो।
किसान खेती हाम्रो प्रणाली, यो गुजारामुखी व्यवस्था, चेतनाकै कमी र कृषिमा उत्प्रेरणाको कमी, यही नै अहिलेको हाम्रो समस्या हो जस्तो लाग्छ। एउटा परम्परागत जीवनमा परम्परागत कृषि प्रणाली, बिहान उठ्यो, आफ्नो चाहिँ घाँस दाउरा गर्न गयो, आयो, दिउँसो फेरि चाहिँ के के काम गर्यो, बेलुका भयो त्यही चाहिँ आफ्नो गाईबस्तु स्याहार्यो, के गर्यो, ती खालि नियमित जीवन चक्रबाट गुजारिरहेको एउटा हाम्रो किसानको जुन परिवार छन् त्यसलाई आधुनिक अर्थतन्त्रसँग जोड्नुपर्ने नै अहिलेको चाहिँ मूल आवश्यकता हो।
जारी घोषणापत्रमा तिनै तहका सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका दात्री सङ्घ संस्था, बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी नागरिकलाई सामाजिक र आर्थिक समृद्धिको अवसर सिर्जना गर्ने, उपयुक्त प्रविधिको प्रयोग गरी विषादी रहित कृषि प्रणालीको विकास गर्ने लगायतका प्रतिबद्धता गरिएको छ। यस्तै साना किसान कृषि सहकारी र सोही प्रकृतिका अन्य सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धि गर्ने, विपन्न र सीमान्तकृत समुदायसम्म वित्तीय र गैर वित्तीय सेवाको पहुँच विस्तार गरी गरिबी न्यूनीकरणमा पहल गर्ने प्रतिबद्धता घोषणापत्र मार्फत गरिएको छ।
हामी दुर्गममा जान्छौँ, राउटे, पनकरिया, चेपाङ, मुसहर जस्ता बिचमा हामी पुग्नुपर्छ, दुर्गममा पुग्नुपर्छ, किसानको बिचमा कृषि उत्पादन गर्न पुग्नुपर्छ। तर भने चाहिँ गरी हामीलाई सुलभ कर्जाको चाहिँ अवस्था मिलेन भन्ने कुराहरू आएछ। तैपनि सरकारले हामीलाई पशुपालनमा कर्जा दिइरहेको कर्जाले पनि नपुगेको कुरा हो। सरकारबाट हामीलाई सपोर्ट भइरहेको छ। अहिले भर्खरै पनि विशेष गरी माननीय अर्थमन्त्रीज्यूको एकदमै धेरै ठुलो पहलबाट हामीले सबैले खुसी पनि मान्नुपर्छ कि अहिले राष्ट्र ब्याङ्कले सञ्चालन गरेको ग्रामीण स्वावलम्बन कोष मन्त्रीज्यूकै पहलबाट अहिले त्यो कोष साना किसान विकास लघुवित्त संस्थाबाट सञ्चालन गर्ने गरी फेरि पनि किसानकै बिचमा पुग्ने गरी त्यो निर्णय क्याबिनेटबाट भइसकेको छ। दलित जनजाति 51% हामीले पुर्यायौँ। हिजोको हाम्रो जुन 19 बुँदे घोषणापत्र अनुसार नै मैले यो कुरा भनिरहेको छु। 3 अर्बबाट हामीले 71मा 3 अर्ब हामीले लगानी गरेका थियौँ भने अहिले 17 अर्ब भयो र यसको किसानको सहित संस्थाको सहित जोड्दा अहिले किसानको हातमा परिचालन भएको पुँजी 46 अर्ब पुगेको छ। 2700 युवालाई इजरायलमा हामीले तालिमको लागि पठाएका छौँ। उहाँहरू फर्केर आएर झन्डै 40% युवाहरू अहिले काममा लागिरहनु भएको छ। अनि सफ्टवेयर करिब करिब सबै संस्थामा हामीले पुर्याएका छौँ। अनि कृषि मूल्य श्रृङ्खलाको काम हामीले गरेका छौँ र 160वटा संस्थामा साना ठुला गरी हामीले त्यस्ता उद्योगहरू सञ्चालन भइसकेको छ। मासु दुध जन्यमा 11 अर्ब बढी लगानी भइसकेको छ।
त्यस्तै समुदायका पिछडिएका तथा वित्तीय सेवाको पहुँच नपुगेका लक्षित वर्गमा वित्तीय साक्षरता बढाई आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्ने घोषणा पनि गरिएको छ।
कृषिको रूपान्तरण गर्न, कृषिको व्यवसायीकरण गर्न र कृषिलाई वास्तवमा युवाहरूले पनि एउटा यो व्यवसाय हो, यो चाहिँ मनी मेकिङ बिजनेस हो, कृषि गरेर पनि धेरै नाफा आर्जन गर्न सकिन्छ भन्ने सोच चाहिँ युवाहरूमा चाहिँ जागृत गराउनका लागि आवश्यक छ भन्ने महसुस भएर भइसकेको छ जस्तो लाग्छ मलाई र उहाँहरूले पनि सकारात्मक रूपमा लिनुभएको छ। अब मलाई लाग्छ अब हामीले नेपाल सरकार राष्ट्र बैङ्कको सहयोग र समन्वयमा युवाहरू जसलाई यहाँले भने जस्तो बढी पुँजीको आवश्यकता छ तिनको माग सम्बोधन गर्न हामी प्रयासरत छौँ। आशा छ हामी केही गरौँला।
2 दिनसम्म चलेको सम्मेलनमा मुलुकभरका करिब 1000 साना किसान प्रतिनिधि एवं विभिन्न क्षेत्रका राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ, अन्वेषक, योजनाविद तथा नीति निर्माता लगायत करिब 1200 को सहभागिता रहेको आयोजकले जनाएको छ। सहभागीहरूले पनि कृषिका नयाँ ज्ञान र प्रविधिबारे जान्ने गतिलो अवसर भएको प्रतिक्रिया दिनुभएको छ।
हाम्रा आम किसानहरू कृषिमा आबद्धता हुनुहुन्छ, कृषिले बजार पाउनुपर्छ, कृषिमा अनुदान आउनुपर्छ, किसानको घर दैलोसम्म सरकारको अनुदान पनि विपन्नले पाउनुपर्छ र त्यो उत्पादन गरेका चिजहरू सम्पूर्ण चाहिँ बजारको व्यवस्था हुनुपर्छ भन्ने मेरो भनाइ हो। र हाम्रो अभियान साना किसानको अभियान भनेको किसानले उत्पादन गरेको सम्पूर्ण कुरा साना किसान कृषि सहकारीले खरिद गरिदिने र किसानलाई आवश्यक पर्ने सामानहरू जति खरिद गर्नुपर्छ ती सबै साना किसान मार्फत आपूर्ति गरिदिने उद्देश्यका साथ हामीले साना किसानमा रहेका सदस्यलाई त्यही भनेरै अगाडि बढाइरहेको अवस्था हो।
हामीले उत्पादन गरेको बजारको व्यवस्था अनि यसबाट चाहिँ सरकारले जुन कृषिमा लगानी गरेको छ नि त्यो सोझै त्यो साना किसानहरू मार्फत किसानहरूमा पुगोस्, कुनै अडचना नहोस् भन्ने हामीले त्यस्तो चाहना लिएर चाहिँ हाम्रा यहाँ अब मन्त्रीहरू पनि भेटाउनु हुँदा तिनै कुरा राख्नको लागि र तिनै कुरा लिनको लागि र तिनै कुरा भन्नको लागि हामी यो सम्मेलनले हामीलाई सहयोग गरेको छ।
व्यवसायी किसानहरू जुन खेतीपाती गर्ने, पशुपालन गर्ने, जुन उद्योग व्यवस्थापन गर्ने किसानहरूका निम्ति सरकारले केही हेरिदिनुपर्छ। अहिलेको जस्तो अवस्थाले किसानहरू निरुत्साहित छन्, बजारको व्यवस्थापन छैन, उत्पादन गरेको वस्तु बिक्री छैन। यसरी गर्दै जाने हो भने उत्साहित किसानहरू हुन सक्दैनन् र सरकारले केही सब्सिडीको व्यवस्था अनि उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि केही व्यवस्था गर्न जरुरी छ।
साना किसान लघुवित्त वित्तीय संस्थाले प्रत्येक 4 वर्षमा सम्मेलन गर्दै आएकोमा अब भने प्रत्येक 5 वर्षमा आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै घोषणापत्र कार्यान्वयनका लागि लक्ष्य, समय र जिम्मेवारी सहित कार्ययोजना तयार पार्ने र कार्य प्रगतिको अनुगमन तथा मूल्याङ्कन गरिने जनाइएको छ। त्यसका लागि अनुगमन तथा मूल्याङ्कन उपसमितिको गठन पनि गरिनेछ।
गरिबमा जानुपर्ने, कृषिमा जानुपर्ने, उत्पादन बढाउनु पर्ने, प्रशोधन गर्नुपर्ने, बजारसम्म पुग्नुपर्ने, कृषिमा आत्मनिर्भर गराउनु पर्ने, 77% महिलाहरूको बिचमा पुर्याउनु पर्ने अनि आर्थिक पहुँच नपुगेका ती पछाडि परेका वर्गमा जानुपर्ने। तर नीतिले के गर्यो भने वास्तवमा अहिले पनि म अलिकति जानकारी गराउँ, अहिले हाम्रो साना किसान लघुवित्त वित्तीय संस्था पनि हामीले भनेका छौँ, साना किसानबाट किसान बैङ्क बनाउने कि अनि लघुवित्तबाट चाहिँ लघुवित्तलाई बैङ्कमा चाहिँ लाने र किसान किसान बैंक भनेर पनि गर्ने कि भन्ने कुराहरू पनि आएछ र संस्था चाहिँ किसान सहकारी हैन। यसरी यो चौतर्फी सबैतिर उठेर आएको कुरा हो कि सधैँ किन साना त 32 सालबाट सुरु भएको कार्यक्रम फेरि पनि साना किसान किन? अब चाहिँ किसान भनेपछि सबै समेटिनु भयो, साना ठुला मझौला केही पनि भन्ने कुरा भएन र मुलुकभरिको किसानकै यो कार्यक्रमको रूपमा किन नलैजाने भन्ने यो विषय अहिले हाम्रो बिचमा छलफल भएको छ।
वित्तीय सेवाको पहुँच नपुगेका लक्षित वर्गमा वित्तीय साक्षरता, समावेशीकरण एवं नेतृत्व विकासमा सहभागी गराई दक्षता, उद्यमशीलता र अन्वेषणात्मक क्षमताको विकास गर्दै आर्थिक सामाजिक विकासमा उनीहरूको सहभागिता अभिवृद्धि गरी आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्ने।
विक्रम सम्वत 2032 देखि सञ्चालित साना किसान विकास कार्यक्रमले हाल 70 जिल्लामा करिब 900 साना किसान कृषि सहकारी मार्फत 8 लाख विपन्न तथा साना किसान परिवारलाई सेवा प्रदान गर्दै आएको छ। उनीहरूले भूगोल सुहाउँदो विभिन्न पेसा र व्यवसाय गर्दै आएका छन्।
यी थिए आजका प्रस्तुतिहरू। दर्शकवृन्द, थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
लक्ष्मी ब्याङ्क, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank. Janata bank. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.